हेलो गाइस, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यो गुफाभित्र जान गइरहेको छु। यो चाहिँ गुल्मी जिल्लामा पर्ने गर्दछ। यो गुफाको नाम चाहिँ के छ मलाई पनि थाहा छैन। Let's go. यो गुफाको नाम चाहिँ के हो? गुल्मी हर्नीचौरको यो गुफा हजुरले देख्न सक्नुहुन्छ। यो गुफा विशाल गुफा रहेको छ। गुफाभित्र बस्ने एकजना दाइले चाहिँ यहाँ स्थानीय बासिन्दा यो गुफामा बस्ने, विगत लामो समयदेखि यो गुफामा बसिरहेको। हामी चाहिँ यताबाट आइरहेका छौँ। अब चाहिँ हामी गुफामा प्रवेश गर्न गइरहेका छौँ। यो विशाल गुफा रहेको छ गुल्मीको हर्नीचौरमा अवस्थित। यो एकदमै अँध्यारो रहेको छ। हेलो, के छ त यो गुफाको स्पेसल? मलाई पनि थाहा छैन रहेछ। चारैतिर यो गुफाको वरिपरि म उभिएको छु। आज म यो गुफाको भिडियो हजुरहरूलाई देखाउन गइरहेको छु। यो गुफाभित्र आखिर के छ त, यो सम्बन्धी जिज्ञासा होला हजुरहरूलाई पनि। ल, हामी चाहिँ गुफाभित्र अब प्रवेश गर्न गइरहेका छौँ। र एकजना साथीहरू र म चाहिँ आज विशेष दिन पछाडि लोटौलाई हेर्दै जाउँ गुफाभित्र चाहिँ के छ त। गुफा विशाल गुफा रहेको छ। भित्ताहरू चाहिँ सिद्धो बाबाको पनि गुफा, हाम्रो सिद्धो बुटोल पाल्पा जोड्ने सिद्धो बाबामा पनि यस्तै गुफा बन्नेछ जस्तो लाग्छ। सेम त्यस्तै नै रहेछ। यो गुल्मीको हर्नीचौर गाउँपालिका होला सायद। यहाँ चाहिँ यो गुफा रहेको छ। म चाहिँ अस्ति नैदेखि यो गुफामा आउन खोजिरहेको थिएँ, तर मौका मिलेको थिएन। आज चाहिँ म यो गुफामा आइरहेको छु। यो गुफामा चाहिँ के छ आखिरभित्र भनेर हजुरहरूलाई पनि देखाउँदैछु। त्यसैले यो भिडियो चाहिँ स्किप नगरिकन पुरा भिडियो हेरिदिनु होला। ल, म चाहिँ अब यो गुफाको बारेमा विस्तृत रूपमा बताउन गइरहेको छु। यतातिर अगुवाले चाहिँ प्रवचन दिइरहेको छ होइन, दिइरहेको छैन साथी। तयारी अवस्थामा छन् अब गुफाभित्र प्रवेश गर्नको लागि। अब हामी पनि गुफाभित्र जाँदैछौँ। यसरी
माथि राख्नु, यहाँ माथि राखेर देखाएन भने अझै माथि।
यसो गरेर त भइहाल्यो नि।
यहाँ तलसम्म त्यहाँ बाटो साटो छ।
गाइस, हामी चाहिँ पुलतर्फ प्रवेश गरिरहेका छौँ।
छैन, अलि माथि राख है।
यो चाहिँ के?
त्यसरी है। ल म अगाडि छु है। जय शम्भो।
जय शम्भो शम्भो। के अरे गुफाभित्र के छ त? अन्धकारै अन्धकार रहेको यो गुफा गुल्मी हर्नीचौरमा अवस्थित। अँध्यारो अँध्यारो बढ्दैछ होइन, तर पनि हामी हिम्मत हारिरहेका छैनौँ, किनभने हामी वीर गोर्खालीका छोरा छोरी हौँ। गुफाभित्र कुत्ता रहेको छ। करिब 1 किलोमिटर लामो यो गुफामा आखिर के छ त? केही छ जस्तो लागेन मलाई त। लाइट बाल्नु पर्यो। पारिपट्टि उज्यालो देखिएको छ। हामी चाहिँ गुफालाई चाहिँ प्रवेश, गुफा चाहिँ सकिन लागेको छ। यो फास्ट ट्र्याकको लागि बनाइएको गुफा रहेछ होइन। यो चाहिँ द्रुत मार्गमा चाहिँ यो यातायात सञ्चालनको लागि होइन, धेरै लामो बाटोको यात्रालाई चाहिँ छोटकरीमा बनाउनको लागि यो गुफा निर्माण गरिएको रहेछ, यो हर्नीचौरको गुफा। अब हामी चाहिँ गुल्मी चाहिँ प्रवेश गरिसकेका छौँ। गुल्मी नै थियौँ। गुल्मी चाहिँ यो अवस्थित, यो हर्नीचौरको अवस्थित गुफा। गुफा पहिला हामी आइपुगेका छौँ। अब हामी चाहिँ गुफाबाट कता जाँदैछौँ त दोस्त?
हामी अब चाहिँ तपाईँको उमा हामी तल जान लाग्छौँ ड्याम।
ड्याममा जाँदैछौँ। यो मिरमी जलविद्युत आयोजना, कुन जलविद्युत आयोजना? यो कालिगण्डकि, कालिगण्डकि जलविद्युत आयोजना परियोजना।
कालिगण्डकि हो।
हेर्नुहोस्, यो विशाल कालिगण्डकि जलविद्युत आयोजना रहेको छ। यो हजुरहरू दृश्यमा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ जाँदैछौँ। यो चाहिँ गुफाभित्र हामी चाहिँ छौँ गाइजहरू। चिया पाक्छ। ओहो, यहाँ कस्तो धुलो उडेको। यो गुफाभित्रको दृश्य हो। यति बेला म गुफाभित्र छु होइन। अत्यन्तै गर्मी छ, शीतल पनि छ गाइज।
केही खाली गरेर आयो।
ओ अकबर, के छ खबर?
ओ हजुर ठिक छ हजुर। के छ हजुर?
तनावै तनाव छ। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी आइरहेका छौँ यो कालिगण्डकि नदी देख्न सक्नुहुन्छ। कालिगण्डकि नदीमा यो बनाइएको यो मिरमी जलविद्युत आयोजना, यो यसमा चाहिँ विद्युत उत्पादन हुने गर्दछ र आज हामी चाहिँ त्यहाँको भिडियो हजुरहरूलाई देखाउन गइरहेका छौँ।
अन्त फोकस गरेको
यो भिडियोलाई चाहिँ नकाटिकन, स्किप नगरिकन कृपया पुरा भिडियो हेरिदिनु होला र पहिलोचोटि हेर्ने साथीहरूले चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला ताकि आगामी भिडियो योभन्दा पनि अझ बेस्ट बनाउन सकौँ। र भन्दै आजको भिडियोलाई धेरै लामो कुरा नगरिकन अब चाहिँ हामी यहाँ प्रवेश गर्न गइरहेका छौँ। Let's go. हामी चाहिँ यहाँ मिर्मीतिर गइरहेका छौँ। यो जलविद्युत कालिगण्डकि जलविद्युत आयोजना रहेको स्थानमा जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ पारिपट्टि यो कालिगण्डकि नदीको छेउमा आइपुगेका छौँ। यो पछाडि जलविद्युत आयोजना रहेको छ र यहाँ चाहिँ म फर्स्टचोटि आउँदैछु।
नबोल्नु
I don't know कस्तो छ। यो चाहिँ जलविद्युत आयोजना गर्नको लागि बनाएको ठाउँ। अरू चाहिँ यो खोलाहरू सुकेको छ।
नबोल्नु।
कालीगण्डकीको नदी छेउमा आइपुगेको छु म। पारिपट्टि जलाशय रहेको छ जहाँ चाहिँ विद्युत निर्माण हुन्छ। र यतातिर बाटो चाहिँ अलि पच्चिरहेको छ। यो अटो भिड, गर्मी महिना अत्यन्तै गर्मी चलिरहेको छ। तातो हावा बगिरहेको छ है, बगिरहेको छ। गर्मी यति बेला म चाहिँ यो नेपाल जलविद्युत र कालिगण्डकि जलविद्युत ड्याम साइड म्याङ स्याङ्जामा आइपुगेको छु। भिडियोहरू म चाहिँ यहाँ प्रवेश गरिसकेको छु भित्र। यो कालिगण्डकि जलविद्युत आयोजना अन्तर्गतको यो मिरमिड्याम र ड्याम रहेको छ। कुछ कुछ मिस्टेक बात गर्नु पर्ता है कभी कभी, क्योंकि अत्यन्त सुन्दर दृश्य कालिगण्डकि जलविद्युत आयोजनामा रहेको यो ड्याम एकदमै ठुलो जलाशय निर्माण गरिएको छ। यतातिर यो कालीगण्डकीको यो सुक्खा छ, पानी छैन तर यो चाहिँ ठुल्ठुला विद्युतका सब स्टेसनहरू निर्माण गरिएको छ। उताबाट साना साना नानीहरू आइरहेका छन्। अग्ला अग्ला टावरहरू रहेको छ। अत्यन्त गर्मी भइरहेको छ। म चाहिँ यो दृश्यहरू अवलोकन गरिरहेको छु। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कालिगण्डकि जलविद्युत अन्तर्गत रहेको यो जलाशय र यो ड्याममा प्रवेश गरिसकेको छु। पछाडि साथीहरू आइरहेका छन्। आगे आगे म बढिरहेको छु। पानी सुक्खा बन्दरगाह, पारिपट्टि अग्लो डाँडा रहेको छ, चारैतिर डाँडै डाँडा रहेको छ र बिचमा चाहिँ यो सुन्दर ड्याम रहेको छ। हामी चाहिँ अगाडि प्रवेश गरिरहेका।
ठुलो ड्याम रहेको छ, पानीको ड्याम, कालिगण्डकि जलविद्युतको। यो चाहिँ विद्युतको लागि, विद्युत निर्माणको लागि बिजुली।
यहाँ ठुल्ठुला माछाहरू पनि छन् है। ठुल्ठुला माछा छ।
एउटा माछा हाफ कट्टु लाएर हिँडिरहेको छ। खै खोलो सुक्यो भन्दै
बाम समात्नु जाने होइन? बाम समात्ने होइन दाइ।
आफ्नै बाम्छ।
हेलो।
Hello hello hi.
ठुला माछा पछाडि छन्।
ठुला माछा साना माछा सबै माछाहरू संलग्न यो ड्याममा। यो चाहिँ पारिपट्टि हेर्नुहोस् कति अग्लो डाँडा रहेछ।
चाहिँ अहिले चाहिँ मिर्मीको हामी यो
यो मिरमीमा चाहिँ म पहिलोचोटि आएको यो मिरमिड्याममा। यहाँ चाहिँ
माछा यो पल्टिरहेको गुल्मी।
गुल्मी स्याङ्जा, स्याङ्जा गुल्मी। त्यसरी म गुल्मी पौडी खेल्नको लागि यो उपयुक्त ड्याम हो भनेर भन्दै थिएँ पारीका भैरेले। यता जलाशय छ, यता चाहिँ खोला सुकेको छ। यति पक्षपात किन आखिर, सरकार किन मौन छ? स्याङ्जातिर सुक्खा छ, गुल्मीतिर भरिभराउ छ। यता स्याङ्जातिर चाहिँ यो सुक्खा छ होइन, यतातिर गुल्मीतिर चाहिँ यो गुल्मी सरी यो स्याङ्जातिर चाहिँ यो भरिपूर्ण छ होइन, गुल्मीतिर चाहिँ सुक्खा छ। गुल्मीतिर चाहिँ सुक्खा छ होइन, स्याङ्जातिर चाहिँ एकदम भरिपूर्ण पानी पानी छ। यति पक्षपात किन आखिर, के कसको लडाइँ हो यो होइन? यो यतातिर चाहिँ एकदम सुक्खै सुक्खा छ, यतातिर भरिपूर्ण पानी छ। यो राजनीतिकले असर गरे हो कि के होला भनेर नझुक्किनु होला। यो विद्युत उत्पादन गर्नको लागि यो ड्याम बनाइएको, एउटा पानीको फोकस फालेर अनि त्यसपछि विद्युत उत्पादन गरिन्छ। तपाईँ हाम्रो घरमा जाने विद्युत चाहिँ यहीँबाट उत्पादन भएर जाने हो, जुन चाहिँ हामीले दैनिक रूपमा खपत गर्ने गर्दछौँ। एउटा ठुलो माछाले भिडियो अघिदेखि बनाइरहेको छ।